सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्रावि तथा निमावि तहको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल भने सब्सक्राइब गर्नुहोला। हामीले प्रत्येक दिन शिक्षक सेवा आयोगको प्रावि र निमाविको वस्तुगत प्रश्न उत्तरहरू हालिरहेका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम दैनिक कति घन्टा सञ्चालन हुन्छ? यसको सही जवाफ हो 4 घन्टा। यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक सत्र 2074 अनुसार कक्षा 5 को टिकाउ दर कति रहेको थियो? 88.3%। अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 28 को दोस्रो चरणमा कुन कुन कक्षामा लागू भएको थियो? 28 चाहिँ 2, 5 र 9 मा। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक पदका लागि अन्तर्वार्तामा कम्तीमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसको सही जवाफ हो 3 जना। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ, हामी लाग्छौँ उक्त प्रश्नतर्फ। शैक्षिक सत्र 2074-64 देखि कक्षा 3 को नयाँ पाठ्यक्रम कति जिल्लामा परीक्षण गरिएको थियो? यसको सही जवाफ हो 10 जिल्लामा। विद्यालय सुधार योजना कति खण्डमा रहेको छ? यसको सही जवाफ हो 3 खण्डमा। यसै गरी अर्को प्रश्न रहेको छ, कहिलेदेखि विद्यालय सुधार योजनामा विपद पूर्व तयारी विषयवस्तुलाई समावेश गरियो? 2000 शैक्षिक सत्र 2073 देखि। यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न हो। यसै गरी अर्को प्रश्न रहेको छ, गाउँ शिक्षा समितिको कार्यालय व्यवस्थापन कसले गर्दछ? यसको सही जवाफ हो स्रोत व्यक्तिले। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ, एक शिक्षकले धेरै कक्षामा शिक्षण गर्ने व्यवस्थालाई के भनिन्छ? यसको सही जवाफ हो बहुकक्षा शिक्षण। यसै गरी अर्को प्रश्न रहेको छ, अस्थायी अध्यापन अनुमति पत्रको दुर्गम क्षेत्रमा अध्यापन गर्न दिने अध्यापन अनुमति पत्रको अवधि कति वर्षको हुन्छ? यसको सही जवाफ हो 2 वर्षको। यो पनि एकदम महत्त्वपूर्ण रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, गाउँ शिक्षा वा नगर शिक्षा समितिको अध्यक्ष सहित कतिजना सदस्यको पदावधि कति वर्षको हुन्छ? नगर शिक्षक समितिको पदावधि यहाँ 2 वर्ष रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य हुन्छ? यसको सही जवाफ हो 11 जना। यसै गरी अर्को प्रश्न रहेको छ, 2058 को प्रतिवेदनले शिक्षक अभिभावक समूह अथवा सङ्घमा कतिजना सदस्य रहने व्यवस्था अथवा सिफारिस गरेको थियो? यसको सही जवाफ हो 5 जना। अर्को प्रश्न रहेको छ, नेपालमा दूर शिक्षाको प्रारम्भ कहिलेदेखि भएको मानिन्छ? विक्रमसम्म 2014 सालदेखि। अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, बी लेभल तालिम 2045 सालमा कति घन्टे आधारभूत तालिम दिएको थियो? यो चाहिँ 150 घन्टे हो। यो चाहिँ सुर्खेतमा यो तालिम चाहिँ दिएको थियो। यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। हामी आजको यो प्रश्नबाट चाहिँ हामी बिदा माग्छौँ र तपाईँलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया।